मित्रहरू, पन्छिने पन्छाउने प्रविधि बन्द गरौँ। एउटा प्राचीन कथाबाट हामी आज हाम्रो भिडियोलाई सुरु गर्नेछौँ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुन्छ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल, एजुकेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुन्छ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर मलाई भने अति नै हौसला र यहाँहरूको साथ मिल्नेछ। मित्रहरू, कुरा प्राचीन समयको। एकपटक एउटा देशमा लामो समयसम्म खरेटी पर्दछ। खरेटीका कारण राज्यभरि अनिकालको त्रास फैलिएको थियो। त्यस्तैमा देशका राजाले आफ्नो पुरोहितहरूको सल्लाह बमोजिम एउटा यज्ञ लगाउने निधो गर्दछ। उक्त यज्ञका लागि धेरै दुध चाहिने भएकोले उसले आफ्नो दरबारको अगाडि एउटा ठुलो पोखरी खन्न लगाउँछन्। पोखरी खनियो, यज्ञको सम्पूर्ण तयारी पनि पुरा भयो। अब भोलिपल्ट उक्त पोखरीमा सबैले आफ्नो घरबाट एक एक बाल्टिन दुध ल्याएर खन्याउनु पर्ने हुन्छ र सबै जनतालाई उर्दी जारी गरिन्छ। उक्त राज्यमा एक धोबी पनि बस्ने गर्दथ्यो। अरू त सबै ठिकै थियो, तर धोबीकी श्रीमती अलि कन्जुस्याई लोभी थिइन्। राजाले सबैलाई भोलि बिहान सबैले एक एक बाल्टी दुध ल्याएर पोखरीमा खन्याउन उर्दी जारी गर्दछ। त्यो कुरा थाहा पाएपछि धोबीकी श्रीमतीले धोबीलाई काने खुसी गर्दै भन्छे, बुढा बुढा, आखिर सबैले दुध लगेर खनाइहाल्छ क्यारे, बरु भोलि तिमी अलि सबेरै उठेर दुधको सट्टा एक बाल्टी पानी लगेर पोखरीमा खन्याइदेऊ न। हामी एक परिवारले पानी हाल्दा के फरक पर्छ र, अरूले दुध खनाइहाल्छ क्यारे। धोबीका बुढाबुढीले आफ्नो सल्लाह बमोजिम दुधको सट्टा पोखरीमा पानी लगेर खनाइदिन्छन्। भोलिपल्ट सबैले दुध खन्याएपछि राजाले अलि दुध जम्मा कति दुध जम्मा भएछ भनेर पोखरीको डिलमा आएर हेर्छ त पोखरीमा दुध छैन, पोखरीमा त पानी मात्र छ। वास्तवमा भएको के रहेछ भने ती पोखरी धोबीका बुढाबुढीले जस्तै सबैले एउटै कुरा सोचेका रहेछन्, अरूले दुध खनाइहाल्छ नि, हामीले पानी खन्याउँदा के फरक पर्छ र। मित्रहरू, हामी प्रायमध्ये धेरै जसोले यस्तै सोच अँगाल्ने गर्दछौँ। मैले नियम नमान्दा के फरक पर्छ र, मैले गल्ती गर्दा के फरक पर्छ र, अथवा म एकजनाले राम्रो काम गर्दैमा के फरक पर्छ र। तर तपाईँ एकजनाले पनि राम्रो गर्दा धेरैले राम्रो प्रेरणा पाउनेछन् भने एकजनाले मात्र पनि खराबी काम गरिदिनाले त्यसैले 10वटा असल कामलाई पनि बिगारिदिन्छ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।